तपाईको इक्जाममा अति नै हेल्प गर्नेछ भन्ने कुरा म भन्दै सर्कललाई रिप्रेजेन्ट गर्दै यो क्वेसन रहेको छ। ओके, हामी सल्भ गरौँ है त। Let's see. Okay, दिएको चित्रमा डब्लु एक्स why र जेड वृत्तका चारवटा बिन्दुहरू हुन्। डब्लु एक्स why र जेड चाहिँ वृत्तका के हुन्? चारवटा बिन्दुहरू हुन्। जीवाहरू डब्लु why र एक्स जेड बिन्दु ए मा प्रतिच्छेदित भएका छन्। अब यसले के भन्यो भने डब्लु why र एक्स जेड चाहिँ बिन्दु पी मा इन्टरसेक्ट अर्थात् प्रतिच्छेदित भएका छन्, क्रस भएका छन् भन्न खोज्या। क्लियर? ओके, यदि XAY equal to 105 degree दिएको छ र AYZ चाहिँ कति दिएको छ? 50 दिएको छ भने एक्स डब्लु why को मान पत्ता लगाउनुहोस्, एक्स डब्लु why को मान पत्ता लगाउनुहोस् भनेको छ। ओके साथीहरू, अब हामीलाई यो दिएका कुराहरू के छन् त्यो लेखौँ फर्स्ट त। ओके, समाधान दिएको कुराहरू के छ? दिएको के छ साथीहरू? एक्स ठुलो लेख, एक्स ए why equal to कति दिएको छ? 105 डिग्री दिएको छ र अर्को AYZ equal to 50 degree दिएको छ। अब साथीहरू, एक कुरा हामीलाई थाहा छ, एउटा स्ट्रेट लाइनमा, एउटा सरल रेखामा बनेका कोणहरूको योग 180 डिग्री हुन्छ भन्ने त थाहा छ हामीलाई। त्यही भएर चाहिँ हाम्रो यसमा यो बनेका जतिवटा रेखाहरू छन् यिनीहरूको सम कति हुन्छ? 180 डिग्री हुन्छ। अर्थात् यो र योलाई जोडेपछि कति भयो? 180। त्यही भएर साथीहरू angle XAY plus XAY plus YAZ equal to कति हुन्छ? 180 डिग्री हुन्छ। किनकि यहाँ हाम्रो के लेखिदिउँ? सिधा कोण। यो कारण त लेख्नै पर्छ, यो लेखेन भने मार्क्स हरायो, काटियो। ओके, अब यो हाम्रो कति दिएको छ भने कति दिएको छ? 105 प्लस YAZ दिएको छैन हो, इक्वल टु 180 डिग्री। YAZ equal to यो प्लस छ, उता गयो भने माइनस हुन्छ। 180मा 105 घटायो भने कति आयो? कति आयो? 75 डिग्री। हाम्रो यो के आयो हो साथीहरू? यो के आयो हो? YAZ यो कति आयो? 75 डिग्री आयो। क्लियर? हामीलाई निकाल के भन्या हो? एक्स वाई एक्स डब्लु why निकाल भनेको, एक्स डब्लु why निकाल, यो निकाल भने हो नि। अब साथीहरू यो एङ्गल 50 छ, यो एङ्गल 75 छ, यो एङ्गल थाहा छैन। यो एउटा के हो? ट्रायङ्गल हो। त्रिभुजका तीनवटा एङ्गलहरूको सम, कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। त्यही भएर अब हामीले यो निकाल्नु पर्नेमा सर तपाईँ यो किन निकाल्दै हुनुहुन्छ? किन निकाल्ने भने यो अब बुझौँ है त। एक्स why आर्कमा, एक्स why चापमा बनेका अर्थात् उभिएका परिधि कोणहरू बराबर हुन्छन् भन्नु बुझ्नुभयो नि। एक्स why आर्कमा बनेका यो चाहिँ यिनीहरू के हुन्? परिधि कोणहरू हुन्। ती कोणहरू के हुन्छन्? बराबर हुन्छन्। यो जति आयो त्यति नै यो पनि होला। अब यो आउनु भने त यो आउनु हो नि, सकियो नि क्वेसन त। त्यही भएर हामी यसमा हेरौँ। फेरि मैले यहाँ के भने भने यो तिनटैहरूको सम कति हुन्छ? 180 हुन्छ। ल, मैले के गरेँ भने YAZ, triangle YAZ plus triangle AZY plus triangle हाम्रो को बाँकी रहेको छ? AYZ equal to 180 डिग्री हुन्छ भन्छौँ हामी, किनकि यहाँ त्रिभुजका तीनवटा कोणहरूको योगफल भनेर लेख्ने। ओके, यति भयो हैन? ल यहाँ हेर्नुहोस्, YAZ कति छ? 75 डिग्री, 75 डिग्री प्लस हाम्रो AZY चाहिँ हाम्रो छैन, प्लस यो कति दिएको छ? 50 डिग्री दिएको छ। यो भनेको कति भयो? 180 डिग्री भयो हो। अब यो र योमा जोड्दा कति भयो? 125 degree plus AZY equal to 180 degree. Clear? यति त बुझियो नि, के बुझ्नु छ? ओके, यो प्लस छ उता गयो भने माइनस हुन्छ, माइनस भएर घटेर चाहिँ हाम्रो कति आयो? कति आयो? 55 डिग्री। अब यो हामीले के निकाले हो? AZY यो वाला निकाले हो। यो कति आयो? 55 आयो। अब मैले अघि भनेको थिएँ XZ आर्कमा बनेका परिधि कोणहरू के हुन्छन्? बराबर हुन्छन्। जस्तो यो 55 छ भने यहाँ पनि कति होला? 55 नै होला। अब यो 55 आइहाल्यो त भइसक्यो नि, मान त हामीले निकालिसक्यौँ। त्यही भएर अब यहाँ लेखौँ AZY equal to हाम्रो के? X double Y equal to 55। यहाँ के लेखिदिने? के लेख्ने? परिधि कोण, यति लेख्दा फेरि यो क्वेसन छ, दिएको चित्रमा ओ चाहिँ वृत्तको केन्द्र हो। ओ चाहिँ वृत्तको के हो? केन्द्र हो, ठिक छ। FAEC एउटा के हो? चक्रीय चतुर्भुज हो, राइट? चक्रीय चतुर्भुज हो। यदि ट्रायङ्गल ECD चाहिँ हाम्रो 68 डिग्री दिएको छ भने साथीहरू AFC को मान पत्ता लगाउनुहोस्। AFC को मान पत्ता लगाउनुहोस्, एउटा क्वेसन। अर्को बृहत कोण AOC यो पत्ता लगाउनुहोस् भनेको छ। अब अरू केही काम नगरौँ, हामी एउटा यो सरल रेखामा यो बनेको कोण, सरल रेखामा बनेको कोण चाहिँ हाम्रो यहाँ दिएको छैन, एउटा सरल रेखामा एउटा 68 डिग्रीको कोण छ, ठिक छ। अब सरल कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। त्यही भएर चाहिँ हामी यो निकाल्न सक्छौँ, यो वाला निकाल्न सक्छौँ हैन। यो हाम्रो यस्तो गरेको छ भने यो वाला निकाल्न सक्छौँ, किनकि एउटा सरल रेखामा उभिएका लाइनहरूको योगफल 180 डिग्री हुन्छ। त्यही भएर के लेख्न सकियो भने triangle CED plus triangle CEA equal to 180 degree, किनकि सरल कोणको सम्बन्ध छ यहाँ, सरल कोणको के छ? सम्बन्ध छ, त्यही भएर है। ओके, हाम्रो यो कति दिएको छ? 68 डिग्री प्लस हाम्रो यो वाला त निकाल्नु पर्ने होइन, CEA equal to 180 degree. Okay, CEA equal to कति आयो? 180 डिग्री। यो प्लस छ उता गयो भने के हुन्छ? माइनस हुन्छ, 68 डिग्री। अब कति आयो? CEA equal to 112 degree. हाम्रो यो वाला चाहिँ को वाला? CEA चाहिँ कति आयो? 112 डिग्री। क्लियर? ओके, अब त्यसपछि AFC को मान निकाल्ने हो। खासमा AFC यो वाला एङ्गलको, यो वाला कोणको होइन, यसको मान निकाल्ने हो। अब यसको मान निकाल्नको लागि FAEC एउटा के हो? चक्रीय चतुर्भुज हो। के हो? चक्रीय चतुर्भुज हो। चक्रीय चतुर्भुजका सम्मुखका कोणहरू एक अर्कामा के हुन्छन्? परिपूरक हुन्छन्। हामीले थ्योरम पढेका छौँ, अर्थात् 180 डिग्री हुन्छ भनेर पढेका छौँ हो। त्यही भएर चाहिँ यो र यसलाई जोड्यो भने 180 हुन्छ। चक्रीय चतुर्भुजका सम्मुखका भुजाहरू हुन्, त्यही भएर यो छँदैछ, यो निकालौँ है त। अब अको उत्तर यस्तो लेख्ने है, इक्जाममा पनि यसरी नै लेख्ने हो। के भयो? CEA Angle CEA plus angle AFC equal to 180। यहाँ के लेख्ने? चक्रीय चतुर्भुजका सम्मुख कोणको सम्बन्ध है, कोणको सम्बन्धबाट हामीले यो गर्यौँ। अब CEA अहिले भर्खर निकालेका छौँ 112 degree plus AFC equal to 180 degree, ठिकै छ हो। अब यो प्लस छ, उता गयो भने माइनस हुन्छ, माइनस भएर हामीले AFC equal to कति 68 डिग्री निकाल्यौँ। अब यो 68 के आयो? AFC। हामीलाई यो चाहिएको थियो, ए पाइहाल्यौँ, ठिक छ। ओके, अब निकाल्नु के छ? बृहत कोण AOC। अब एक कुरा गर्छु है त, यो परिधि कोणको केन्द्रीय कोणको हो, यो माथिल्लो वाला तल्लो वाला हो? माथिल्लो वाला हो नि, राइट? तल्लो वाला त हुन सक्दैन। बरु यसको यो परिधि कोणको केन्द्रीय कोण को हो भनेर सोद्धा यो तल्लो वाला हुन्थ्यो, यो वाला हुन्थ्यो, राइट? अब यहाँ हेर्नुहोस् है त, यो परिधि कोणको केन्द्रीय कोण यो हो। हामीलाई परिधि कोण थाहा भइसक्यो। अब थ्योरमले साध्यले के भन्छ भने एउटै आर्कमा उभिएका अर्थात् बनेका, एउटै आर्कमा बनेका केन्द्रीय कोण परिधि कोणको डबल हुन्छ, परिधि कोणको डबल हुन्छ। को कोण? केन्द्रीय कोण। त्यही भएर 112 को डबल कति हुन्छ? 112 को डबल 224 डिग्री हुन्छ हो। हामीलाई निकाल्नु के भनेको थियो साथीहरू? AOC निकाल भनेको थियो, हामीले निकालिहाल्यौँ, 224 आयो। क्लियर हो त? अब यसलाई पनि टक्क पारेर लेखौँ है त। मैले यतैनिर लेखिदिएँ यसको आन्सर। बृहत कोण आफै लेख्नु होला। बृहत कोण AOC equal to AOC equal to 2 into 2 into के E CEA। यहाँ के लेख्ने? एउटै आर्कमा उभिएका केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध भनेर यहाँ चट्ट पारेर लेख्ने। अब AOC बराबर कति? 2 गुणा कति 2 गुणा 112 डिग्री, यो कति आयो? 224 डिग्री। हामीले यो पनि निकालिहाल्यौँ। बृहत कोण AOC पनि हामीले 224 निकालिसक्यौँ। क्वेसन छ, दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु, ओ चाहिँ के हो? वृत्तको केन्द्रबिन्दु हो। अब हेर्नुहोस्, एङ्गल OBA चाहिँ हाम्रो कति दिएको छ? 25 डिग्री दिएको छ, राइट? त्यस्तै OCA चाहिँ हाम्रो कति दिएको छ? 30 डिग्री दिएको छ। अब के भनेको छ? BOC पत्ता लगाउनुहोस्। BOC अर्थात् यो केन्द्रमा बनेको कोण पत्ता लगाउनुहोस् भनेको छ। अब यो क्वेसनमा पनि धेरै अप्ठ्यारो छैन, एकदम सजिलो छ। हेर्नुहोस्, यो OB चाहिँ वृत्तको के हो? एउटा अर्धव्यास हो। यो चाहिँ वृत्तको के हो? अर्धव्यास हो। यो पनि OB चाहिँ अर्धव्यास भयो, OA पनि अर्धव्यास भयो, OC पनि के भयो? अर्धव्यास भयो। अब साथीहरू यो जति छ त्यति यो पनि होला, किनकि अर्धव्यासहरू बराबर हुन्छन्। अब यो के कन्सेप्ट आयो भने दुईवटा साइडहरू, दुईवटा भुजाहरू बराबर छन् भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? समद्विबाहु त्रिभुज भन्छौँ। हो, समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। जो यो 25 छ भने यहाँ पनि 25 होला, राइट? अब त्यस्तै कन्सेप्ट यहाँ पनि युज गरौँ। यहाँ पनि युज के गरौँ भने यो OC एउटा अर्धव्यास हो, राइट? OC के हो? अर्धव्यास हो। OA अर्धव्यास, यो जति छ त्यति यो होला, किनकि अर्धव्यासहरू बराबर हुन्छन्। अब यो दुईटा बराबर छन् भने यो पनि के हो? समद्विबाहु त्रिभुज नै हो। यो समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। यो पनि कति भयो? 30 भयो। अब ठिक छ।
अब हामीलाई सानो क्लासमा पढेका छौँ यो होला, यो 10 छ, यो 10 छ, यो पुरै कति हुन्छ? 20 हुन्छ। त्यही भएर सिङ्गो टुक्रे तथ्य भन्ने हुन्छ हैन। यो पुरै कति होला? 55 होला, राइट? होला कि नहोला? 30 मा 25 जोड्यो भने 55 त हुने हो नि, हो। अब यो हामीले के पायौँ? परिधि कोण पायौँ। परिधि कोण कति? 55 डिग्री आयो, ठिक छ। अब हाम्रो एउटै आर्क, एउटै चाप बिसीमा बनेका केन्द्रीय कोण परिधि कोणको डबल हुन्छ भनेपछि 55 को डबल कति हुने भयो? 110, 110। हामीले बिओसी पत्ता लगाउनु थियो, पत्ता लगायो। क्वेसन त्यति हार्ड छैन, म तपाईहरू गर्न सक्नुहुन्छ भनेर यसलाई मैले त्यतिकै छोडेँ। जो मैले सम्झाएँ यसैको आधारमा मजाले बनाउनु हो। यो क्वेसन रहेको छ साथीहरू, दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। यो ओ चाहिँ के हो? वृत्तको केन्द्रबिन्दु हो। यदि ट्रायङ्गल एओसी चाहिँ 160 छ भने एबिसी को मान पत्ता लगाउनुहोस् भनेर हाम्रो क्वेसनले दिएको छ। ओके साथीहरू, हामी यहाँ केन्द्रीय कोण देखिरहेछौँ, यसको अर्थ यो टुप्पोमा के होला? परिधि कोण पनि त होला नि, हैन? हो त। अब त्यसको लागि हामी डाइरेक्ट समाधानबाट जान्छौँ है त। समाधान, समाधान, समाधान। हामी यो ए लाई चाहिँ डी सँग जोडौँ र सी लाई पनि डी सँग जोड्ने, हैन? यस्तो जोड्ने भनेको मैले। ल ल, यसलाई चाहिँ हामीले के दियौँ? डी डी। यस्तो रचना गर्दा नि भइहाल्यो, यस्तो यस्तो यो वाला बनाउँदा नै भयो, ठिक छ? यस्तो ठिक छ। हामीले यहाँ के लेख्यौँ? एडी र सिडीलाई जोडे, यति त लेख्न पाइयो नि। ओके, हामीले यो लेख्यौँ। त्यसपछि साथीहरू हामीले यहाँ हेर्नुहोस्, यो एसी आर्कमा, यो आर्कमा बनेको केन्द्रीय कोण र परिधि कोणको सम्बन्धलाई हामीले देखाउनुपर्छ। हामीलाई के भन्छ भने एउटै चापमा बनेका केन्द्रीय कोण परिधि कोणको डबल हुन्छ, अर्थात् परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। हो त। त्यो कन्सेप्टबाट हामीले यसको मान निकाल, हामी यसको मान किन निकालिरहेछौँ? हामीलाई यो एबिसी को मान निकाल्नु छ नि, यसको मान निकाल्नुको लागि पहिला त यो चाहियो, बुझ्नुभयो नि? त्यही भएर है त। ओके, अब triangle ADC equal to half of के हुन्छ? ट्रायङ्गल एओसी। किन? एउटै चाप एसीमा परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। यो लेख्नै पर्छ है साथीहरू, यो लेखेन भने मार्क्स गायब भयो, हरायो भन्ने बुझ्ने, ठिक छ? ओके, अब triangle ADC equal to half of कति भयो? 160 डिग्री। अब हामीले एडिसी इक्वल टु कति निकाल्यौँ? कति निकाल्यौँ? 80। यो कति रहेछ? 80 रहेछ, 80 रहेछ। अब हेर्नुहोस्, हाम्रो एडिसिबी चाहिँ एउटा के हो? चक्रीय चतुर्भुज हो। अब चक्रीय चतुर्भुज हो भने चक्रीय चतुर्भुजका सम्मुखका कोणहरू परिपूरक हुन्छन्, अर्थात् 180 डिग्री हुन्छन् यिन दुईटैको सम, है त। अब यसबाट के निकाल्न सकियो भने triangle ADC plus triangle ABC equal to कति हुन्छ? 180 डिग्री। किनकि चक्रीय चतुर्भुजका सम्मुखका कोणहरू परिपूरक हुन्छन्, परिपूरक हुन्छन्।
ओके, अब यसबाट एडिसी हामीले यहाँ कति निकालेका थियौँ? 80 आएको थियो। अब यहाँ 80 डिग्री प्लस एङ्गल एबिसी हामीले निकाल्नु पर्ने यो हो नि, यो हो नि। Okay, A triangle ABC equal to यो प्लस छ, उता गयो भने माइनस हुन्छ, कति आयो? 100 डिग्री आयो। हाम्रो यो चाहिँ कति रहेछ? 100 डिग्री रहेछ। हामीले निकाल्नु भने यही हो नि, क्वेसनले एबिसी निकाल भने हो, हामीले त्यो चट्ट पारेर निकालिहाल्यौँ। यो रिजन चाहिँ हामीले लेख्नै पर्ने हुन्छ, बुझ्नुभयो नि? ओके, अब अर्को क्वेसन यो रहेको छ, दिएको चित्रमा एओबी वृत्तको व्यास हो। एओबी चाहिँ के हो? वृत्तको व्यास हो। यो यति चाहिँ के होला? अर्धव्यास होला। हामीले व्यास र अर्धव्यासको कुरा थाहा छ हामीलाई। यदि एडिसी 100 दिएको छ र अर्को के निकाल भनेको छ? बिएसी यो वाला निकाल भनेको छ, यो वाला निकाल भनेको छ भने अब समाधान गरौँ है त। समाधान, अब समाधानमा हामीलाई एक कुरा के थाहा छ? एक कुरा के थाहा छ भने जहिले पनि यो व्यास दिएको छ भने व्यासको जो ठ्याक्क अगाडिको जो परिधि कोणमा बनेको एङ्गल चाहिँ 90 डिग्रीको हुन्छ। यो चाहिँ हाम्रो कति डिग्रीको हुने भयो? 90 डिग्रीको हुने भयो। क्लियर? अब हामीले यो एङ्गल चाहिँ कति पायौँ? 90 डिग्री पायौँ। यहाँ लेखौँ, यहाँ हेर्नुहोस्, दिएको कुराहरू पहिला दिएको कुरा लेख्दा भइहाल्यो। दिएको के दिएको छ? एङ्गल एडिसी इक्वल टु 100 दिएको छ। यति मात्र त दिया हो नि। अब यहाँ के लेख्न सकियो? एसिबी इक्वल टु 90 डिग्री। किन? एङ्गल एओबीमा व्यास दिएकाले, अर्थात् परिधिमा बनेको हैन, व्यास दिएको छ भने परिधिमा बनेको कोण कति हुन्छ? 90 डिग्री हुन्छ, राइट? अब यहाँबाट हामीले के पायौँ? सी को भ्यालु 90 डिग्री पायौँ। सी को भ्यालु भन्नाले सी एङ्गलको मान चाहिँ हामीले कति पायौँ? 90 डिग्री पायौँ। अब हामीले निकाल्नु पर्ने के हो? यो हामीले यो त पाइहाल्यौँ। अब यहाँ हेर्नुहोस्, एडिसिबी एउटा के हो? चक्रिय चतुर्भुज हो। चक्रिय चतुर्भुजका सम्मुखका कोणहरू एकअर्कामा के हुन्छन्? परिपूरक हुन्छन्, अर्थात् 180 डिग्री हुन्छ। यो एङ्गल र यो एङ्गललाई जोड्दा कति हुन्छ? 180 हुन्छ। अब यो पनि पाइसकेपछि त हामी के को ट्रायङ्गलको उ लगाएर चाहिँ हामी यो पनि प्राप्त गर्न सक्छौँ, ठिक छ? ओके, अब के गरौँ? फेरि यस्तो लेखौँ, ABC A angle ABC ADC, ABC नै एडिसी प्लस एङ्गल के ABC equal to कति हुन्छ? 180, किनकि चक्रिय चतुर्भुजका सम्मुखका कोणहरू परिपूरक हुन्छन्, परिपूरक हुन्छन्। यो वाला लेखिदिने, ठिक छ? ओके, अब हेर्नुहोस्, एडिसी कति छ? 100 डिग्री छ, प्लस निकाल्नु पर्ने के हो? एबिसी हो, ABC equal to 180 degree. अब यो प्लस छ उता गयो भने के हुन्छ? माइनस हुन्छ नि, माइनस हुन्छ भने एबिसी इक्वल टु हामीले कति निकाल्यौँ? 80 डिग्री निकाल्यौँ। हाम्रो एबिसी यो कति आयो? 100 आयो, ठिक छ। यो कति आयो? 80 डिग्री चाहिँ यो आयो, ठिक छ। ओके, अब हामीले यो पनि पाइहाल्यौँ, यो पनि पाइहाल्यौँ। अब यो निकाल्नुको लागि त के हतार छ र? अब यहाँ के लेख्न सकियो भने angle ABC plus angle CAB plus angle BCA equal to 180 degree. किन? त्रिभुजका तीनवटै कोणहरूको के? कोणहरूको योगफल 180 डिग्री हुन्छ। यति लेख्ने, यो लेख्नै पर्ने हुन्छ है, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, यो रिजनहरू दिनै पर्छ, राइट। अब ABC 80 degree plus CAB हामीले निकाल्नु पर्ने छ, CAB अनि हाम्रो यहाँ कति छ प्लस 90 डिग्री इक्वल टु 180 डिग्री। अब CAB equal to यो प्लस चाहिँ उता गयो भने के हुन्छ? माइनस हुन्छ। यो प्लस चाहिँ उता गयो भने के हुने भयो? माइनस हुने भयो, ठिक। ओके, CAB equal to कति भयो? 180 माइनस 170 डिग्री। अब यो कति भयो? यो कति भयो? 10 डिग्री। हाम्रो यो कति रहेछ? 10 डिग्री चाहिँ रहेछ। हामीले निकाल्ने के हो? CAB, angle CAB नै निकाल्ने हो नि, भने नि त्यही हो नि। अर्थात् यसलाई यस्तो लेख्दा नि हो, BAC एउटै कुरा हो नि, हामीले यो वाला निकाल्नु पर्ने हो, यही निकालिहाल्यौँ, भइहाल्यो है त। ओके, 10 डिग्री केही भएन, CAB भन्नु र BAC भन्नु एउटै हो, राइट। ओके, अब यो क्वेसनमा पुग्यौँ हामी। दिएको चित्रमा x को मान पत्ता लगाउनुहोस् भनेको छ, यसको समाधान गर्छौँ। समाधानमा के छ भने यहाँ हेर्नुहोस् साथीहरू, BDC र BCA एउटै आर्कमा एउटै चाप BC मा बनेका परिधि कोणहरू छन्। अब हाम्रो थ्योरमले के भन्छ भने एउटै चापमा बनेका परिधि कोणहरू बराबर हुन्छन्, अर्थात् यो BAC र BDC चाहिँ के हुने भए? बराबर हुने भए। यो 40 भए यो पनि कति भयो? 40 भयो। क्लियर? अब हेर्नुहोस्, यहाँ लेखौँ BAC equal to angle BAC equal to BDC। यो के यहाँ के लेख्ने? एउटै चाप BC मा बनेका परिधि कोणहरू बराबर हुन्छन्। यो चाहिँ लेख्नै पर्ने हुन्छ साथीहरू, बुझ्यौ नि? ओके, त्यही भएर चाहिँ हाम्रो यो 40 भयो, यो 40 भयो। अब हामीले यस्तो गर्नुको कारण के हो? हाम्रो यो एङ्गल थाहा पायौँ, यो एङ्गल थाहा पायौँ, यो एङ्गल त हामी ट्रायङ्गलको 180 सम हुन्छ भन्नेवाला युज गर्यो भने त आइहाल्यो नि। त्यही भएर चाहिँ हामी के लेख्छौँ भने angle CDB plus angle BDC plus angle DCB equal to 180 degree, 180 degree. त्रिभुजका ए रुक है, त्रिभुजका तीनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ। यति लेखिसकेपछि अब 40 degree plus 60 degree plus DCB चाहिँ हाम्रो के छ निकाल्नु पर्नेछ, अर्थात् 2x degree equal to 180 degree. अब 2x degree equal to 180 degree minus 120 degree. 2x degree equal to कति आयो? 60 degree. X degree equal to यो गुणा छ उता गयो भने भागा हुन्छ, 60 degree by 2, x degree equal to कति आयो? 30 आयो। हाम्रो एक्सको मान कति आयो? 30 आयो। हो त, यसरी क्वेसनहरू बनाउने।